शिक्षकहरूले कुनै पनि राजनीतिक सदस्यता लिनु हुँदैन, मैले पनि लिएको छैन।
धेरै भयो बोली बाचा बैना धेरै मार्यो, कहाँ होला र त्यो बैना नि कुन कुनामा फाल्यो, कहाँ होला र त्यो बैना नि कुन कुनामा फाल्यो।
I know knowledge is sour, it is no sour, no sour for the globalization, no failure for the civilization.
सकेसम्म हाम्रो यो सहनशीलताको बात चाहिँ नफुटोस् र यो सरकारले यसलाई चाहिँ राम्रोसित चाहिँ गुरुलाई चिनोस् भनेर हामीले
मन्त्री बने, सचिव बने, राष्ट्रपति नै, संसद भवन मचाउने नेता बने तिनै।
आज 12औं दिन भइसकेको छ। हाम्रो शिक्षक साथीहरू ऋण खोजेर भए पनि यहाँ आउनुभएको छ 12औं दिनसम्म।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
र आन्दोलन फितलो भएको छैन, अलिकति लामो भइसकेपछि एक दिन दुई दिन तिन दिनको कुरा चाहिँ अलग कुरा हो, लामो भइसकेपछि अलिकति त्यसमा चाहिँ केही परिवर्तन आउने कुरा हजुरको कुरामा म सहमत छु। तर चाहिँ
तपाईँहरूको यो जुन छ नि, तपाईँले आवाज त्यति पुर्याउन नसक्नु भएको हो कि सरकारले तपाईँहरूको आवाज नसुनेको हो?
हजुर, कस्तो भने एउटा शिक्षक को नेतृत्व भएको कारणले गर्दा शिक्षक गुरुहरूले अरूलाई पनि एउटा नैतिक पाठ सिकाउनु पर्ने, आफ्नो मर्यादामा बस्नुपर्छ भनेर सिकाउने मान्छेले आफैले मर्यादा उल्लङ्घन गरेर तोडफोडमा उत्रिने अनि मान्छे चाहिँ मार्ने र मर्ने गराउनतिर हाम्रो चाहिँ इच्छा र चाहना चाहिँ होइन। सकेसम्म हाम्रो यो सहनशीलताको बात चाहिँ नफुटोस् र यो सरकारले यसलाई चाहिँ राम्रोसित चाहिँ गुरुलाई चिनोस् भनेर हामीले यो लामो समयसम्म पर्खेर बसिरहेको कुरा हो। सरकारले यदि चाहिँ यो कुरालाई सुन्दै सुन्दैन भने हामी आफूलाई शिक्षक हौँ भन्ने कुरा बिर्सेर अब आन्दोलनकारीको रूपमा मुठभेड गर्नको लागि पनि हामी चाहिँ पूर्ण रूपमा तयार छौँ। यसपटक हामीले चाहिँ शिक्षा ऐनलाई लिएर जाने नै हो भन्ने हाम्रो कुरा छ।
तपाईँहरू विगतदेखि आन्दोलनमा उभिनु भएको छ, 1-1.5 महिना अगाडि तपाईँहरू यसरी सडकमा आन्दोलनमै हुनुहुन्थ्यो, तर त्यो आन्दोलनले तपाईँको पूर्णता सार्थकता पाएन, अहिले पनि हुनुहुन्छ।
हो हो,
यो आन्दोलन पनि त्यही आन्दोलन सरह भयो भने तपाईँहरू
त्यो आन्दोलन सरह हुँदैन, किनकि अहिले चाहिँ कस्तो भइरहेको छ भने हामीले उहाँहरूले वार्तामा बोलाइरहनु भएको छ। हामी त कागज लेख्नको लागि वार्तामा चाहिँ नजाने कुरा हाम्रो चाहिँ समितिले गरेको छ र हामी पनि त्यहाँ नजाने कुरा गरिरहेका छौँ। यस कारणले फेरि सरकार अहिले आत्तिएर के गर्नुभयो, एउटा उपसमिति पनि गठन गरेको छ। त्यो उपसमितिको 35 दिनको म्याद राखेर उनीहरूले चाहिँ एउटा काम गराइरहेको अवस्था छ। तर उपसमिति बैठक नबसे क्रम नपुग्ने भएकोमा पनि तपाईँको शनिबार नभनेर हिजो अस्तिमा उपसमिति बसेर करिब करिब चाहिँ दुई तिहाईभन्दा बढी चाहिँ बुदाहरूमा टुङ्गाइसकेको छ र आज साँझसम्ममा उनीहरूले सबै बुदाहरू टुङ्ग्याउँछन् र त्यो प्रधानमन्त्रीले त बुझ्ने कार्यक्रम भित्र सञ्चार रूपमा छ। त्यो हाम्रो प्रधानमन्त्रीज्यू कस्तो नि अलिकति उखान टुका गाँस्ने र शिक्षकलाई चाहिँ अलिकति हल्का रूपले
त्यही त एउटा कार्यक्रममा तपाईँलाई के भन्यो भने, एउटा अभिव्यक्ति के दियो भने शिक्षकहरू आन्दोलनमा छन्, मलाई थाहा छैन किन आन्दोलनमा आउनुभएको, उहाँहरूको माग हामीले पुरा गरिदिएकै छौँ भनेर यस्तो अभिव्यक्ति दिनुभएको छ नि।
यस कुरालाई मैले के प्रश्न गर्न चाहन्छु भने हामीले चाहिँ विरोध प्रदर्शन पनि गरेको हो, त्यस पश्चात चाहिँ हामी रिले अनसन पनि गरेको र प्रत्येक पार्टी कार्यालयमा गएर हामीले ज्ञापन पत्र सहित उहाँहरूलाई झकझगाएको कुरा हो। उहाँलाई मैले त्यत्रो कमेन्ट गर्न त के चाहन्न, तर पनि उहाँले यत्रो शिक्षक गुरुहरू चाहिँ ओर्लिरहेको अवस्थामा होइन हजुरहरूको मागहरू हामी सुनेका छौँ, हामीले पुरा गर्छौँ, के गर्नुपर्छ म तयार छु, हाम्रो मन्त्रीमण्डल तयार छ भनेर भनेको भए त्यो कुरा असाध्यै मिठो र जायज हुन्थ्यो। तर भित्री सन्चो उहाँले काम गरिरहनु भएको छ, काम गर्न लगाइरहनु भएको छ, त हामीलाई स्पष्ट रूपमा थाहा छ। तपाईँले देख्नुहोला 1-2 दिनभित्रमा यसको निकास निस्किनेछ। 100% माग पुरा नहुने सक्ला, तर चाहिँ 75 देखि 80% माग अहिले नै पुरा हुने कुरा आइसकेको छ।
के छ सुनाउनु न।
And I'm going to read out one my poem about teacher. I make a cross, here to a cross, selling boat of education, burning myself in devotion. I know knowledge is sour, it is no sour, no sour for the globalization, no failure for the civilization. Acceptance for humanity, decoration for the uncultured society.
So I make you variety. Impartiality is my merit, vulgarity is a demerit. My arrival in simplicity, teaching for the honesty. It goes for necessity, necessity for the nation. Regularity is my germination. I am ever here to cross you there, there to the varieties and to the creation of new societies. My grief seems unhatted upon me, getting no value that had not to be. I tell you to cross my race, you cannot have total page. Thank you.
उहाँहरूको माग अहिले हामी एकबद्धता जनाएर तपाईँहरूको माग पुरा गरिदिन्छौँ भनेर भनिरहनु।
त्यो उहाँहरूको गलत भाष्य उहाँहरूले बनाएको। त्यस्तो भएको भए हामी सबै शिक्षक महासङ्घ भनेको एउटै मात्रै संविधानमा पनि के उल्लेख छ भने शिक्षकहरूको हक हितको लागि एउटा शिक्षक महासङ्घ रहनेछ भनेर नेपालको संविधानमा स्पष्ट रूपमा लेखेको छ। त्यसैका आधारमा हामी चाहिँ कुनै पनि सङ्घ सङ्गठन नबनिकन हामी एउटा शिक्षक महासङ्घको छत्रछायाभित्रमा आन्दोलनमा उत्रिएका छौँ। यहाँ सम्पूर्ण शिक्षक अटाउनु भएको छ, सबै शिक्षक आउनुभएको छ। यहाँ कुनै पनि रूपमा चाहिँ पार्टीबाज अथवा झोलेबाज यो केही पनि भएको छैन। यसलाई हजुरहरूले पनि देख्न सक्नुहुन्छ, यो स्पष्ट कुरा हो र हामी त्यसमा अडान रहेको कारणले उहाँहरूले हामीलाई चोर्न पनि सक्नुभएको छैन, आन्दोलनलाई बिथलिएको पनि छैन र हामी एकजुट भएर 12औं दिनसम्म पनि यो जनसागर उत्रिरहेको छ।
अब तपाईँहरूको आगामी दिनको आन्दोलन कसरी अगाडि बढ्छ?
हामी कस्तो छ भने हामीले हिजो पनि घेरा तोड्न र हामी मुठभेडमा उत्रिनका लागि तयार भएको हो, हामी अगाडि बढेकै हो। तर उहाँहरूले के भन्नु नेतृत्व टोलीले भने जे भए पनि आजको दिनलाई तपाईँहरू यसो नगरिदिनुहोस्, संयमता अपनाउनुहोस्, भोलिबाट पनि भएन भने तपाईँहरू उत्रिन, तपाईँहरूलाई हामी रोक्दैन भन्नुभएको हो। हामीले आज हेर्दैछौँ, अझै पनि भएन भने हामी चाहिँ मुठभेडमा उत्रिने, बरु जे जसो हुन्छ त्यही सहनको लागि हामी तयार छौँ भन्ने र यसरी नै केन्द्रीय समितिले त्यसरी यो आन्दोलनलाई अगाडि बढाउनेछ भन्ने अपेक्षा हाम्रो छ।
भनेपछि शिक्षक आन्दोलन विद्रोहमा परिणत हुन्छ।
त्यो त हुनै पर्ने भयो। जब नसुनेपछि के गर्नु छ, भोक लाग्यो चिच्यायो, भोक लाग्यो चिच्यायो, ओठमुख सुकिसक्यो भने अब खोसेर पनि त पानी कुरा खान पर्ने जरुरी हुन्छ। एउटा चाहिँ बच्चाले पनि त्यही गर्छ भने हामी पनि त्यस्तै गर्नु तयार छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको बोली फिर्ता लिने हो भने सरकार मौन बस्यो,
जस्तो देखिएको छ। मौन बस्यो, मौन बस्यो। यसै शीर्षक के यसै आन्दोलनलाई फेरि फेरि बनाएर मैले एउटा सानो गीति कविता रचना गरेको छु र यो कविता म भन्न चाहन्छु है।
सुनाइदिनु न।
कविताको शीर्षक राखेको छु मैले, शिक्षक आन्दोलन। सुनौ सुनौ शिक्षक साथी यो कविता भन्छु, राष्ट्रव्यापी आन्दोलनमा सहभागी बन्छु। गत वर्ष पनि हामीलाई आश्वासन आयो, माग पुरा हुन्छ भन्ने भरोसा दिलायो। अब हामी बस्दैनौँ सहेर जाने छैनौँ यो धरना छोडेर। पूर्वदेखि पश्चिमसम्म मेची महाकाली, जुटेका छौँ आन्दोलनमा जिउ ज्यान फाली। शान्तिपूर्ण मैत्री भाव शिक्षकको शान, राज्यबाटै भएको छ हाम्रो अपमान। जुटाउँ साथी नछोडौँ यो गति, राख्नु न कसैले विमति। 30औं वर्ष काम गर्दा छैन सेवा सम्मान, अझ हामीलाई हेला होस् दर्शो दर्जा ठान्छन्। मन्त्री बने सचिव बने राष्ट्रपति यिनै, संसद भवन मचाउने नेता बने तिनै। जाउँ साथी स्कुलै छोडेर बसौँ अब आन्दोलन गरेर। जाउँ साथी स्कुलै छोडेर बसौँ अब आन्दोलन गरेर। जबसम्म हाम्रो माग सहमति हुन्न, शिक्षक साथी कोही पनि हार खानुहुन्न। पटक पटक शिक्षा मन्त्री फेरि फेरि आउने, मूल्याङ्कनको पाटोबाट शिक्षकलाई हटाउने। शिक्षा मन्त्री सडकमा आउनु हो, शिक्षा ऐन सम्बोधन गर्नुहोस्। शिक्षा मन्त्री सडकमा आउनुहोस्, शिक्षा ऐन सम्बोधन गर्नुहोस्। फुलबारीका अनेक थरी फुलसरी हामी, शिक्षा ऐन बन्नुपर्छ सबको समान ठानी। 36 बुँदे माग हाम्रा छिटै पुरा गर, मौखिक जवाब सुन्ने छैनौ अध्यादेशमा भर। शिक्षा ऐन लिएर फर्कन्छौँ, नत्र भने आन्दोलन चर्काउँछौँ। शिक्षा ऐन लिएर फर्कन्छौँ, नत्र भने आन्दोलन चर्काउँछौँ।
धन्यवाद।
एउटा कुनै निश्चित माग छ। हेर्नुहोस्, यो देशमा संविधान जारी भइसकेपछि 3 वर्षभित्रमा शिक्षा ऐन अरू निजामती ऐनहरू ल्याउनु पर्ने व्यवस्था हुन्छ। तर पनि शिक्षक अब यो सरकारले चाहिँ शिक्षा ऐन चाहिँ 10 वर्ष बितिसक्दा पनि शिक्षा ऐन नल्याएको अवस्था छ। शिक्षक र कर्मचारी विभेदहरू एकदमै धेरै विभेदहरू छन्। शिक्षामा सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। जुन कुरालाई शिक्षा ऐनले समेट्छ त्यो शिक्षा ऐन जारी गरोस् सरकार। 18 प्रकारका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई एकै प्रकारको शिक्षा गर्नुहोस्। अन्यलमा उहाँहरूलाई चाहिँ उमेर गइसक्यो, थाहै हुने अवस्था छैन, अस्थायीमा उहाँलाई राखिरहनु भएको छ, जागिर आज हो कि भोलि हो भन्ने कुनै पनि टुङ्गो छैन। त्यसैले यी सबै प्रकारका समस्याहरू समाधानका लागि एकमात्र हल हो नयाँ शिक्षा ऐन, जुन अहिले 2028 को पुरानो पञ्चायती पालाको चलिरहेको छ। अहिले चाहिँ नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ भनेर हामी जोरदार रूपमा आन्दोलन गरिरहेका छौँ र यो निर्णायक आन्दोलन बनाउनेछौँ। आज 12औं दिन भइसकेको छ। हाम्रो शिक्षक साथीहरू ऋण खोजेर भए पनि यहाँ आउनुभएको छ 12औं दिनसम्म। अब सम्भवतः कतिपय साथीहरूलाई होटलमा खाने बस्ने असुविधा भइसकेको छ, तर पनि उहाँहरूले जो गरेर अब यो चाहिँ हाम्रो भावी पुस्ताका लागि भए पनि निर्णायक आन्दोलन गराउनुपर्छ भनेर हामी लागेका छौँ सर। यो अन्तिमसम्म हामी लडिरहन्छौँ। जबसम्म सरकार, नेपाल सरकारले नयाँ शिक्षा ऐन जारी गर्दैन तबसम्म हामी यहाँ लागिरहन्छौँ।
तपाईँको आन्दोलन अब कसरी अगाडि बढ्छ सर?
हामीले चाहन्थ्यौँ भने एसई परीक्षा रोक्न सक्थ्यौँ, 11-12 को परीक्षा रोक्न सक्थ्यौँ। त्यसलाई संयमतालाई अपनाएर हामीले सोच्यौँ शिक्षा ऐन यो खाली समयमा परीक्षा दिइसकेपछि नतिजा निकाल्ने समयमा सरकारले सुन्ला, ल्याउला, यो समयलाई ल्याउला भनेर हाम्रो यसरी हामीले योजनाबद्ध गरेका थियौँ। तर 12 दिन हुँदा पनि सरकारले अब नयाँ शैक्षिक सत्र सुरु हुने अवस्था आइसक्यो, बच्चाहरू अन्यलको अवस्थामा छ, हामीलाई पनि एक प्रकारको तनाव छ। तर पनि अब हामी तिनै बच्चाको लागि भए पनि यो लडाइँ लड्दैछौँ र यो लडाइँलाई निर्णायक बनाउँछौँ र बच्चाहरूप्रति हुन गएको क्षति चाहिँ हामी रात दिन अथवा बिदाको समयमा भए गरेर पढाएर भए पनि बच्चाहरूको पढाइको क्षति चाहिँ हामी पुरा गर्छौँ। यो चाहिँ बाचा गर्न चाहन्छौँ। नेपाल शिक्षक महासङ्घले केही फरक निर्णयहरू पनि ल्याउला, विद्यालय ठप्पै गर्ने कुरा पनि नआउला, अर्थात् केही रोटेसन गरेर चलाउने कुराहरू पनि आउँछन्। अगाडिको त्यो सर्कुलेसन कसरी आउँछ त्यो कुरा अनुसार चल्छ र आन्दोलन चाहिँ रोकिँदैन। यसो यो कुरामा चाहिँ के भनौँ भने हामीले हाम्रा शिक्षक नेताहरूलाई पनि हामीले खबरदारी गरिरहेका छौँ। आशा गरौँ यो पटक उहाँहरू कहीँ पनि चुक्नुहुन्न। यदि चुक्नु भएको खण्डमा हुन आउने क्षति चाहिँ हाम्रा शिक्षक नेताहरूले नै पुरा गर्नुपर्नेछ। त्यो अर्थमा पनि उहाँहरू अहिले चाहिँ कुनै दलीय स्वार्थमा नगएर यो शिक्षा ऐन जारी गराएर राष्ट्रको हितमा शिक्षा ऐन ल्याउने कोसिसमा हुनुहुन्छ।
शिक्षककै कारणले गर्दा पञ्चायती व्यवस्था ढलेको, शिक्षककै कारणले गर्दा राणा शासन पनि हटेको हो। गाउँका दूर दराजमा शिक्षाको ज्योति फैलाउने पनि शिक्षक नै हो। आज जति परिवर्तन हाम्रो देशमा, हाम्रो समाजमा, हाम्रो समुदायहरूमा, हाम्रो जनतावर्गमा जुन फैलिएको छ, त्यो चाहिँ केवल शिक्षकको प्रयासबाट मात्रै सम्भव भएको छ। हामीले हेरौँ, दूरदराजको सरकारको उपस्थिति भनेको त शिक्षक नै हो नि त, अरू त कोही हुनै सकेको छैन। त्यसैले दूरदराजमा गएर सरकारको उपस्थिति जनाएर गाउँमा उज्यालो ज्योति छर्कने, फैलाउने त शिक्षक नै हो। त्यसैले त्यस्ता आम शिक्षकहरूको मन दुखाउने काम चाहिँ राज्यले गर्नु हुँदैन। फेरि शिक्षकको माग ठुलो पनि छैन, मात्र शिक्षकले भनेको छ कि कर्मचारी सरहको सुविधा हामीलाई पनि देऊ, अस्थायी प्रकृतिका शिक्षकहरू जति छन् त्यसलाई बन्द गर, दरबन्दी कायम गर र उनीहरूलाई एउटा स्थायी प्रक्रियामा लैजाऊ। कि यति ठुलो माग हो जुन राज्यले चाहिँ सम्बोधन गर्नै नसक्ने? अवश्य पनि छैन। त्यसैले हामी कहाँ 17-18 थरी शिक्षक हुनुहुन्छ होइन, उहाँ साथीहरूको आफ्नै पीडा छ। जो साथीहरू 20-22 वर्ष अस्थायी सेवा गर्नुभएको छ होइन, उहाँहरूको पनि छुट्टै पीडा छ। अब अहिले चाहिँ शिक्षकलाई राजनीतिमा लाग्यो भन्ने जुन आरोप छ त्यो पनि हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठ आइसके पछाडि शिक्षकले राजनीति गर्न पाइँदैन र यदि कुनै किसिमको राजनीतिक सदस्यता लिएमा जागिरबाट समेत निष्कासन गरिनेछ भन्ने खालको निर्णय भइसके पछाडि अलि यदाकदा हुने गरेका राजनीतिक सदस्यता पनि त्याग गरिसकेको अवस्था छ। यस्तो छ, अब शिक्षकहरूले कुनै पनि राजनीतिक सदस्यता लिनु हुँदैन, मैले पनि लिएको छैन र म सबै साथीहरूले लिनुभएको छैन भन्ने कुरामा विश्वस्त छु। किनभने लिएका साथीहरूको पनि सदस्यता रद्द गर्न भन्ने जुन आदेश आइसकेपछि साथीहरूले रद्द गर्नुभएको छ। र अब एउटा कुरा के भने ट्रेड युनियन खोल्ने अधिकार सबैलाई छ र विभिन्न पार्टीको शुभेच्छुक संस्थाको रूपमा शिक्षकहरू रहनु भएको छ, त्यो चाहिँ संविधान प्रदत्त अधिकार नै हो। तर राजनीतिक पार्टीको सदस्यकै रूपमा जुन बाहिर आरोप लाग्ने गरेको झोले शिक्षक छ, त्यो झोले शिक्षकको रूपमा चाहिँ अहिले पछिल्लो समयमा त्यस्तो शिक्षकहरू पाउन सकिँदैन जस्तो मलाई लाग्छ र हुनुहुन्न पनि। अलिकति पेसागत रूपमा नै अब पेसागत दक्षता बढाउने हो। राजनीतिक दलहरूसँग सहकार्य गरेर, राजनीतिक दलहरूसँग गुहार खोजेर सफलता पाउँदाखेरिमा हामी आफ्नो पहिचान गुमाउँछौँ, त्यो हाम्रो पेसागत धर्म पनि होइन। र अहिले यहाँ जम्मा भएका जति हामी शिक्षक साथीहरू छौँ त्यो त महासङ्घ अन्तर्गत छौँ, त्यो भनेको चाहिँ शिक्षकहरूको छाता सङ्गठन हो र त्यो आधिकारिक संस्था पनि हो। त्यसलाई चाहिँ ऐन नियमले पनि चिन्छ, नेपाल सरकारले पनि चिन्छ। र मानौ भोलि एउटा कुनै पार्टीलाई हामीले समर्थन जनायो भने त उसले आफ्नो राजनीतिकरण गर्छ र यहाँभित्र अनेकौँ घुसपेट हुन्छ, शिक्षकहरूलाई फुटाउने काम हुन्छ। त्यति मात्र नभएर समग्र शिक्षण पेसाप्रतिको जुन आकर्षण छ त्यो चाहिँ नष्ट भएर जान्छ। त्यसैले हामी कुनै पनि राजनीतिक दललाई हाम्रो कार्यक्रममा आएर सहयोग गरिदेऊ भन्न चाहँदैनौँ र भन्दैनौँ। र यदि हामीले त्यो भन्नु भनेको हामी आफ्नो पहिचान नष्ट गर्नु हो।
अब आगामी दिन तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
आन्दोलन शान्तिपूर्ण हुन्छ, त्यो कुरामा दुई मत छैन। किनभने शिक्षकले नै ध्वंस मचायो भने, किनभने संसारलाई बाटो देखाउने त शिक्षक हो, अभिभावकलाई बाटो देखाउने शिक्षक हो, विद्यार्थीलाई बाटो देखाउने शिक्षक हो, समाजमा उदाहरणीय काम गर्नुपर्छ भन्ने मान्छे शिक्षक हो। त्यसैले अब शिक्षकले गर्ने आन्दोलन शान्तिपूर्ण हुन्छ।
तपाईँहरूको माग त्यत्रो ठुलो के छ, सरकारले गर्नै नसक्ने ठुलो त्यति ठुलो माग चाहिँ के हो भने विगतदेखि निरन्तर आन्दोलनमा होमिनु भएको छ, आन्दोलनमा आइराख्नु भएको छ, तर माग चाहिँ अहिलेसम्म पुरा भएको छैन। ठुलै माग हो।
हाम्रो माग ठुलो होइन, मात्रै मैले अघि पनि भने शिक्षण पेसा राज्यको आकर्षक पेसा होइन। राज्यले तदारुकता देखाएमा अहिले नै मन्त्री परिषदले निर्णय गरेर शिक्षकका झन्डै 16-17वटा माग पुरा गर्न सक्छ। हो, संविधानमा परिवर्तन गर्ने कुरा, संविधानको अनुसूची 8लाई परिवर्तन गर्ने कुरामा जुन स्थानीय तह अन्तर्गत हामीलाई नराख भन्ने महासङ्घको माग छ, त्यो विषय चाहिँ गम्भीर छ र त्यो चाहिँ संविधान संशोधनको विषय संसदको दुई तिहाईले मात्रै गर्न सक्छ भन्ने विषयमा शिक्षक जानकार छ। त्यो कुरालाई अहिले थाती राखेर शिक्षक महासङ्घ अगाडि बढिरहेको छ। त्यसैले त्यसलाई संविधान संशोधन गर्दाका बखतमा संशोधन गर्ने र हाललाई चाहिँ मन्त्री परिषदले गर्न सक्ने जति पनि निर्णयहरू छन् शिक्षकका मागहरू पुरा गर्न सक्छ, त्यसलाई मात्रै गरिदियो भने पनि हामी चाहिँ सन्तुष्ट हुने अवस्थामा छौँ।
हस्, धन्यवाद।
Thank you.
हात हातैमा हे सरकार ल्याउ नयाँ शिक्षा ऐन नयाँ सालैमा। हात हातैमा हे सरकार ल्याउ नयाँ शिक्षा ऐन नयाँ सालैमा। सुन्ने गर हे सरकार शिक्षकका जायजमा सुन्ने गर पुरा गर हे सरकार शिक्षकका जायजमा पुरा गर हेर्ने गर हे सरकार सडकमा आएर हेर्ने गर। धेरै भयो बोली बाचा बैना धेरै मार्यौ, धेरै भयो बोली बाचा बैना धेरै मार्यौ। कहाँ होला र त्यो बैना नि कुन कुनामा फाल्यौ, कहाँ होला र त्यो बैना नि कुन कुनामा फाल्यौ। हात हातैमा हे सरकार ल्याउ नयाँ शिक्षा ऐन नयाँ सालैमा। हात हातैमा हे सरकार ल्याउ नयाँ शिक्षा ऐन नयाँ सालैमा। कि जितिन्छ कि बितिन्छ पछि हट्ने छैन, कि जितिन्छ कि बितिन्छ पछि हट्ने छैन। नयाँ ऐन देऊ सरकार आनाकानी होइन, नयाँ ऐन देऊ सरकार आनाकानी होइन। हात हातैमा हे सरकार ल्याउ नयाँ शिक्षा ऐन नयाँ सालैमा। हात हातैमा हे सरकार ल्याउ नयाँ शिक्षा ऐन नयाँ सालैमा। भोको पेट निराश मन पाँचौँ दशक गए, भोको पेट निराश मन पाँचौँ दशक गए। निजामती तिम्रा सन्तान शिक्षक पराई भए, निजामती तिम्रा सन्तान शिक्षक पराई भए। हात हातैमा हे सरकार ल्याउ नयाँ शिक्षा ऐन नयाँ सालैमा। हात हातैमा हे सरकार ल्याउ नयाँ शिक्षा ऐन नयाँ सालैमा। अनेक थरी शिक्षक होइन एउटै भनी लेख, अनेक थरी शिक्षक होइन एउटै भनी लेख, कर्मचारी कति पीडित तिनको मर्म देख, कर्मचारी कति पीडित तिनको मर्म देख। हात हातैमा हे सरकार ल्याउ नयाँ शिक्षा
नयाँ सालैमा।